पशुपति माथिबाट लिएको दृश्य यस्तो देखिँदैछ। रातको समय हो, देख्न सक्नुहुन्छ। खचाखच भरिएको, आज कुनै ठाउँ पाइला राख्ने ठाउँ पनि छैन, यस्तो देखिन्छ पशुपति क्षेत्रभित्र।
अघि दिउँसै आउनु पर्दैछ।
तल खोलाको किनारदेखि खचाखच भरिएको छ, पाइला टेक्ने ठाउँ पनि छैन, यस्तो देखिरहेको छ दृश्य। तलदेखिको देख्न सकिन्छ यस्तो दृश्य। पशुपतिनाथको प्राङ्गणमा खचाखच भरिएका मान्छेहरू देख्न सकिन्छ। तल खोलाको किनारदेखि तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो छ। यो पशुपतिको कुनाबाट लिएको उता बागमती नदी बगिरहेकोबाट लिएको दृश्य हो, देख्न सक्नुहुन्छ। यस्तो छ आज पशुपतिमा खचाखच भरिएको स्थिति। म अहिले माथिबाट मात्रै लिइरहेको छु भने अब म तल जानेछु र दृश्य तपाईहरुलाई देखाउनेछु। अब तलतिर जाँदैछु, देख्न सकिन्छ दृश्यहरू माथिको। माथिबाट तर्मालु भक्तजनहरूको साथै पशुपतिनाथको गजुर यस्तो देखिन्छ यहाँबाट। आज जताततै पालै पाल देखिन्छ। विशेष गरेर आज यो बत्ती बाल्नको लागि राति जागितराम गर्नको लागि बत्ती जगाएर बस्नुपर्ने भएको भएर सबैतिर यस्तो भिडभाड र पाल र बत्ती जगाइसकेको छ अहिले। आजको पख बत्ती जगाउँदै यस्तो देखिन्छ। मन्दिरमा बत्ती चढाउँदै भक्तजनहरू यस्तो देखिँदैछ। मासतिर उक्लिने बाटो पनि निकै नै व्यस्त, भिडभाड देख्न सकिन्छ। पट्टि लाग्ने बाटो पनि, तल जाने बाटो पनि खचाखच भरिएकै जस्तो देखिन्छ। यस्तो छ मन्दिरमा बत्ती जगाएर बसिरहेका भक्तजनहरू रातभरि नै यसरी जागितराम बस्नेछन् बत्ती जगाएर। यस्तो छ खचाखच भरिएको, बाटो हिँड्न मुस्किल छ आज। मादी बालिरहेको छ, दृश्य देख्न सकिन्छ। यो मादी बालिरहेको छ दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। गङ्गामा पानीमा बगाइरहेका बत्तीका दीपहरू पनि यस्तो देख्न सकिन्छ। माथि पुलदेखि माथि सबै बत्ती यसरी आफ्नो दिवंगत पितृ अथवा कोही मृतक आत्माको लागि यो शान्तिको लागि यस्तो बत्ती जलाइन्छ र बगाएको पनि छ।
भक्तपुरबाट आउनुभएका राजेन्द्र ठकुरी, लक्ष्मी ठकुरी र परासीका तिमल सिन्हा, तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई रचना थापाले
तपाईँ जहाँ भए पनि यस खोज खबर सम्पर्क राख्नुहोला।
प्राङ्गणमा
तपाईँलाई तपाईँको श्रीमती
दादाले पर्खेर बसिरहनु भएको छ।
यस्तो छ भिडभाड, पारी पनि देख्न सकिन्छ। भिड अति नै बढिरहेको छ। यस्तो देख्न सकिन्छ भिडभाड यस्तो छ, यस्तो देखिरहेको छ रौनक। बत्ती नै बत्ती, दीप बत्ती जलाएर आफ्ना दिवंगत आत्माहरूको लागि यहाँ देख्न सकिन्छ यस्तो दृश्य।
अँध्यारो भए पनि
विशेष गरेर धेरै धेरै भक्तजनहरू सधैँ सधैँ पितृ उद्धारको निमित्त पनि भनेर आउनुहुन्छ।
देख्नु
आज दिवंगत पितृहरूको नाममा पशुपति क्षेत्रमा तथा नेपालभरिका अथवा भारतवर्षका सम्पूर्ण शिवालयहरूमा पितृ उद्धारको निमित्त भनेर रातभरि आफ्ना दिवंगत भएका पितृहरूका नाममा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, 3 वर्ष लगाएर दीप प्रज्वलन गरेर पितृहरूको मुक्ति गर्ने दिन भनेर हाम्रो
यस्तो छ दृश्य देख्न सक्नुहुन्छ।
त्यसै अनुसार
बत्ती साँझको पख बत्ती जलाउने क्रमशः दौडादौड भइरहेको छ।
यो पशुपति
बत्ती पशुपतिनाथबाट जलाएर चाहिँ तपाईँको ननिभाइकन आफू बसेको ठाउँसम्म लानुपर्ने हुन्छ र त्यही भएर यस्तो बत्ती ल्याउँदैछन् यसरी जगाएर देख्न सक्नुहुन्छ। यो बत्ती आफू बसेको ठाउँसम्म ननिभाइकन पुर्याउनु पर्ने भएको भएर यस्तो देख्न सकिन्छ। यो बत्तीहरू जगाएर ल्याइरहेका छन् यो र यस्तो छ। अब यो बत्ती जगाइसकेपछि चाहिँ अब नाचगान गरेर रातलाई जे होस् कटाउने बाटो गर्दछन् भने कोही भजन कीर्तन त्यस्तो गरेर चाहिँ यो आजको रात बिताउने गर्दछन्।
बानेश्वरबाट आउनुभएको ऋषि राम आचार्य, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई रामचन्द्र आचार्यले पर्खेर बसिरहनु भएको छ।
यस्तो छ बत्ती जगाएर जागित राख्ने पुरेतद्वारा सङ्कल्प गराएर बत्ती जलाइन्छ।
सूचना, पाला गराएको सूचना, कालो पाइन्ट खडो भेष लगाएको।
यो बत्ती चाहिँ भित्र जान गाह्रोको लागि चाहिँ यहाँ पनि यसरी राखिदिएको छ। दीप जलान गरेर यहाँबाट लान सक्छन्।
हजुर हो।
हो, यहीँबाट के होला के यस्तो छ।
दर्शन गर्नलाई ठाउँै छैन।
यस्तो छ। पुरेतद्वारा सङ्कल्प गराएर सबै चिज गरिसकेपछि चाहिँ यसरी बत्ती बालेर बस्नेछन् र जागित रात बस्नेछन्। पर देख्न सकिन्छ भगवान पशुपतिनाथको गेट देख्न सक्नुहुन्छ, देखिरहनु भएको होला। अब म एकछिन त्यहाँसम्म पनि पुग्नेछु। यसरी पशुपतिनाथको प्राङ्गणमा पनि देख्न सकिन्छ खचाखच जताततै खाली काहीँ छैन। बत्ती बाल्ने ठाउँको दृश्य देख्न सकिन्छ, यस्तो देख्न सकिन्छ।
दीप प्रज्वलन यस्तो देख्न सकिन्छ। पशुपतिनाथ गेटको अगाडि सम्पूर्ण भक्तजनहरू चाहिँ यसरी म यहाँको गेटको देखाउँदैछु। गेटबाट तपाईँहरूले देख्न सक्नुहुन्छ तल यस्तो छ दृश्य। माथि माथिसम्म पनि एकदम भिडभाड देख्न सकिन्छ। यस्तो बत्ती जगाएर ल्याइरहेको देखिन्छ, देख्न सकिन्छ। पशुपतिनाथ भित्रबाट बत्ती जगाएर यसरी ल्याउँदैछन् आफ्नो आफ्नो ठाउँमा जानको लागि। यस्तो देख्न सकिन्छ। यहाँ बुढो पुरोहितले सङ्कल्प गराउँदैछन् र बत्ती बाल्नको विधिहरू सिकाउँदैछन्। यस्तो दृश्य यस्तो देख्न सकिन्छ। यो मन्दिरको गेटको अगाडि, गेटै अगाडि पनि निकै भक्तजनहरू बसिरहनु भएको छ। पशुपतिनाथ भोले बाबाको किनारमा बसेर यस्तो टाढासम्म यस्तो देख्न सकिन्छ। तपाईँहरूले हेर्नुहोला। आज बाल चतुर्दशी सदबीज छर्नको लागि आज दीप जलाएर भोलि चाहिँ सदबीज छरेपछि यो कार्य सिद्धिन्छ। यसपालि भने चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको बत्ती जलाएर जलाउनको लागि सुविधा गरिदिएको रहेछ। पहिला भने खचाखच चाहिँ भित्रैबाट भरेर ल्याउनु पर्थ्यो भने अहिले चाहिँ यस्तो देखिरहेको छ। बाहिर ठाउँ ठाउँमा बत्तीहरू प्रज्वलनको लागि राखिदिएको छ, बत्ती दीप जलाउनको लागि। पछाडि पनि यस्तो देख्न सकिन्छ। यसरी नाचानको लागि मादल पनि लिएर बसिरहेको दिदी देख्न सकिन्छ। यहाँ मादल र यसरी भित्रबाट बत्ती सल्काएर ल्याउनेहरू पनि छन्। यो दीपबाट पनि चाहिँ मान्छेले दीप सल्काएर चाहिँ आफ्नो ठाउँसम्म लानेछन्। माथिसम्म देख्न सकिन्छ, एकदम खचाखच भरिएको। र यस्तो र यो सल्काएर लगेपछि आफ्नो ठाउँसम्म लानेछन्।
यसरी भोले बाबा पशुपतिनाथ आएर भक्तजनहरूले आउनु नाच्दैछ।